होइन, तर 25वटा चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ एकदमै तगडा कम्पनीहरूसँग भिड्नुपर्ने कम्पनी भनेको नेपाल एयरलाइन्स हो, होइन।
हो।
भनेपछि तिनीहरूसँग चाहिँ मुकाबला गर्ने किसिमबाट तपाईँ मार्केटिङदेखि सारामा जाने चाहिँ त्यो एउटा ठुलो चुनौती हो। अब बिजनेस प्लान चाहिँ झट्ट हेर्दाखेरि के भने अहिले त्यहाँ एक्सपान्सन जरुरी छ, त्यो साराले चाहिँ थाहा पाइसक्यो, एउटा लेम्यानले पनि, होइन।
हजुर। हजुर। हजुर।
हामी चाहिँ हवाईजहाज चाहिँ एक्सपान्ड गर्नै पऱ्यो।
हजुर।
नेपाल एयरलाइन्स चाहिँ हामी चाहिँ धेरै तल परिसक्यो, त्यो साराले थाहा छ, होइन।
हो।
त्यो माथि ल्याउनलाई चाहिँ तपाईँको चाहिँ हवाईजहाज किन्नु पऱ्यो, अन्तर्राष्ट्रिय सेवामा चाहिँ सेवा थप्दै जानु पऱ्यो, त्यसमा चाहिँ केही दुई मात्रै छैन, होइन।
हजुर। हजुर।
हामी चाहिँ अहिले भएको जति चाहिँ डेस्टिनेसन छ, होइन, यहाँ दुबई, हङकङ त्योभन्दा बढाउनै लग्नु पऱ्यो, होइन। अर्को एउटा पाटो भनेको चाहिँ डोमेस्टिक हो, होइन।
हजुर।
अब डोमेस्टिकमा चाहिँ त्यतिको ध्यान चाहिँ मैले नदिएको कारण के भने त्यहाँ अहिले चाहिँ 2-3 वटा 4वटा कि 8-10 वटा चाहिँ प्राइभेट एयरलाइन्स छ, उनीहरूले राम्ररी काम गरिरहेछ।
हजुर। हजुर।
अब उनीहरू चाहिँ जान नचाहने ठाउँमा, होइन, नेपाल त अचम्मको देश हो नि, सानो मुलुक भएर यहाँ 50वटा एयरपोर्ट रहेछ त, 50वटा बढी छ अरे, होइन।
हजुर। हो, त्यही त।
तर अब त्यहाँ हवाई सेवा चालु भइरहेको छ 20-25वटा ठाउँमा, अरू ठाउँमा चाहिँ सबै चाहिँ गाई चरेर बसिरहेको छ त त्यहाँ, होइन।
नभए हो नि, म यहाँ त व्यवसाय।
त्यो सबै ठाउँमा चाहिँ हामीले पुर्याउनु पऱ्यो। त्यो अहिले नेपाल एयरलाइन्स पुर्याउन नसकेको कारण के भने त्यो धेरै जसो चाहिँ घाटामा जाने सेक्टर हो कि।
हो।
अब अन्तर्राष्ट्रिय सेवाबाट टन्न पैसा कमाएपछि हामी समाज सेवा गर्छु, देश सेवा गर्छु। मेरो हिसाबले हेर्नुहोस्, अब चाहिँ अब मलाई 4 वर्ष भनेर दिएको छ क्यारे, होइन।
भने 4 वर्ष।
4 वर्षमा चाहिँ घटीमा मेरो विचारमा 6 देखि 8वटा चाहिँ ठुलो हवाईजहाजै थप्नुपर्ने हुन्छ, होइन, न्यारोबडीदेखि लिएर।
हजुर। वाइट बोर्डसम्म।
अब मार्केटको हिसाबले तपाईँले भन्नुहुन्छ भने चाहिँ अहिले तत्कालै अहिले तुरुन्तै तपाईँले चाहिँ क्यालकुलेसन गर्न सकिने हो।
हो।
दिल्लीमा दिनको 3वटा फ्लाइट राख्नु पर्ने, एउटा सिँगै हवाईजहाज चाहिँ दिल्लीलाई चाहिन्छ कि, न्यारो बडी वाइड बडी चाहिँदैन त्यहाँ, होइन।
हो। एकदमै।
1 घन्टाको फ्लाइट भएकोले बिहान एउटा फ्लाइट, दिउँसो एउटा फ्लाइट, बेलुका एउटा फ्लाइट राखेपछि मान्छेहरू त्यहाँ आउँछ त।
हो। हजुर।
बिहान फ्लाइट मिस भयो भने दिउँसो त हुन्छ नि।
हो। हो।
एउटा सिँगै हवाईजहाज चाहिँ दिल्ली फ्लाइटलाई चाहिन्छ, ब्याङ्कक त्यस्तै छ, होइन, भोल्युम छ।
हो। हजुर।
अब चाइना चाहिँ बेपत्ता चाहिँ परिरहेछ, होइन।
हो। बेपत्ता छ। हो।
चाइनिजको त्यहाँ ठुल्ठुलो मन्त्रीहरू आउँदाखेरि भनिरहेछ हामी चाहिँ कतिमा चाहिँ 10 लाख टुरिस्ट पुऱ्याइदिन्छु यो 8-10 वर्षमा भनिरहेछ, होइन।
आउँदैन। भनिरहेको छ। अहिले पनि 6वटै प्लेन त उनीहरूले
अहिले 1-1.5 लाखमा चाहिँ यत्रो चाहिँ 4-5वटा एयरलाइन्स आएर कुन चाहिँले दिनको चाहिँ 4-4वटा फ्लाइट राखिसक्यो अरे।
राखिसक्यो।
अब उनीहरूले पैसा कमाए कमाए, अनि हामी चाहिँ त्यो हवाईजहाज किन्न डराएर हामी चाहिँ चुपचाप बस्ने, अब त्यो त हुनै भएन नि।
हो।
जहाज नथप्ने भए पनि त त्यो त बन्द गरे भइहाल्ने, किन राखिराखिन्थ्यो।
भइहाल्यो।
सिधा सम्पर्क भनेपछि वाइड बडी नै चाहिन्छ।
वाइड बडी चाहिन्छ।
वाइड बडी किन्नलाई चाहिँ त्यहाँ सबै चाहिँ चाँजो पाँचो मिलाउनु पऱ्यो। अहिले चाहिँ न्यारो बडी दुइटा चलाउनलाई चाहिँ तपाईँको चाहिँ पाइलट नभएर, इन्जिनियर नभएर चाहिँ गाह्रो भइरहेछ, होइन।
चलिरहेको गाह्रो पऱ्यो। हजुर।
त्यसैले अघि भने चाहिँ 3-4वटा काम चाहिँ सँगसँगै लिएर जानुपर्छ, होइन।
हजुर।
पाइलट भर्नादेखि लिएर पाइलट तालिमदेखि लिएर फेरि पाइलट भनेर कस्तो चिज भने त्यो तपाईँ आउने बित्तिकै, होइन, भर्ना गरेर भोलिदेखि हवाईजहाज चलाऊ भन्नु नपाइने रहेछ।
हजुर। हो।
यति घन्टा यति चलाइसकेपछि ऊ चाहिँ को पाइलट हुने, यति घन्टा यति चलाइसकेपछि पाइलट हुने, त्यसपछि चाहिँ क्याप्टेन हुने, होइन। त्यो छ कि त्यहाँ संसारको चाहिँ अन्तर्राष्ट्रिय नियम।
हो।
अब आजकल एउटा नयाँ व्यवस्थापकीय सिद्धान्त आएर छ, यो 10 वर्षको 15 वर्षको कार्यक्रम बनाउने त्यो गलत हो भनेर, त्यो काम छैन।
हो।
त्यो 3-3 4-4 वर्ष हेर्ने हो के, व्यापार हेर्दै, बिजनेस हेर्दै, होइन, कतातिर देश कतातिर गइरहेको छ त्यो हेर्दै, होइन, त्यहाँको टुरिज्म सेक्टर के छ हेर्दै, हाम्रो म्यान पावरको जुन आइरहेको छ त्यो के हो हेर्दै, त्यो हेर्दै चाहिँ त्यो तपाईँ परिमार्जन गर्दै लाग्ने हो के।
हजुर। हो। हजुर। हो। हजुर। हो।
10 वर्षको एकैचोटि बनाएर अनि चाहिँ आनन्दसँग बसेर काम छैन।